आफूले लिएको लिने जति पनि तलब भत्ता जति पनि छन्, सुविधाहरू छन्, त्यो शहीद परिवारको नाममा खडा हुने कोषमा जम्मा गर्ने पनि म चाहिँ यहाँहरूलाई जानकारी गराउँदछु। र सुरक्षाको हिसाबले आवश्यक चाहिँ सुरक्षाकर्मी र आवश्यकता अनुसारको जुन फेसिलिटी लजिस्टिक मैले सुरक्षाको कारणले लिनुपर्ने बाहेक कुनै पनि सुविधा मैले नलिने पनि चाहिँ उद्घोष गर्न चाहन्छु।
अवसर पाएको थिएनन्, देख्नुभयो? अब अवसर पाउँदैछन्, गर्छन्, आगो लगाइदिन्छन् गाइज, आगो। वाह, मन्त्री होस् त यस्तो कुलमान घिसिङ जस्तो होस्, जसले एक्लैले 3वटा मन्त्रालय सम्हालेका छन्। हेर्नुहोस् है, जसले कुनै पनि सेवा सुविधा, तलब भत्ता, सुरक्षा गार्ड केही पनि नलिने, अझै उल्टै भन्नुहुन्छ भने त्यो आफ्नो तलब अहिले भएका घाइते र शहीदको परिवारलाई जुन कोष बनेको छ त्यो कोषमा जम्मा गर्ने। ल हेर्नुहोस् त, यति महान मन्त्री तपाईँले अहिलेसम्म नेपालको इतिहासमा कुनै पनि देशमा, कुनै पनि राष्ट्रमा, विश्वमा देख्नुभएको थियो? गर्यो, आखिरमा तामाङको छोराले गरेर देखायो। अवसर नपाएर मात्रै हो। तामाङको छोरा, गुरुङको छोरा, नेवारको छोरा, जनजातिले पायो भने गर्छ, बुझ्नुभयो? अहिलेसम्म बाहुनले चलाएका थिए, क्षेत्रीले चलाएका थिए, अवसर पाएको थिएनन्, देख्नुभयो? अब अवसर पाउँदैछन्, गर्छन्, आगो लगाइदिन्छन् गाइज, आगो।